छौँ अचार हाल्नलाई यहाँ नाङ्लैमा लिएर बसेका छौँ मुलाको अचार हाल्नलाई। अब अचार हाल्न सुरु गरौँ। यहाँभन्दा पहिले मैले मसलाहरू कसरी के के भुटेर पिसे त्यो त योभन्दा अगाडि त्यसको प्रोसेस हेरौँ। कराई बसाइसकेँ। अब यसमा कराई तातेपछि जिरा भुट्नलाई राखौँ। ल यतिको चट्केपछि यसलाई निकालिदिउँ। एकछिन सेलाउनु पर्यो अनि मिक्सीमा हाल्ने। तातै हाल्यो भने फेरि मिक्सी बिग्रिने डर हुन्छ नि त। अब धनियाँको पालो, धनियाँ पनि त्यसै गरी अलिअलि भुटौँ। लु अब धनियाँ पनि भुटिसक्यो। यहाँ लिएर देखाउ त, यतिको भयो। धनियाँ र जिरा सेलाइसक्यो। अब म पटापट पिसाउँछु। अब जिरा पिसाउँ। त्यसै गरी तोरी पनि भुट्नु पर्यो अलिकति मुलाको अचारमा हाल्नलाई। कालो तोरी, मसँग कालो तोरी छ यो, यही कालो तोरी अलिकति भुटेर पिसाउने। अनि त्यहाँ पछाडि अचार हाल्न सुरु गरौँ। मैले के के तयार गरेको छु भने अब यो जिरा, धनियाँको धुलो भुटेर पिसेको, यो कालो तोरीको धुलो, यो जिराको धुलो, त्यसै गरी अब नुन भइहाल्यो, यो नुन स्वाद अनुसार।
धनियाँको धुलो,
त्यहाँबाट अब हर्दी, खारेको तोरीको तेल, देखिएन प्योर तोरी।
प्योर तोरी होला
अलिकति पानजिरा मनपर्छ भने पानजिरा पनि मिसाउँदा भयो, मन पर्दैन भने नमिसाउने।
र खोर्सानीको धुलो।
अलिकति खोर्सानीको धुलो, यो चाहिँ पिरो नहुने खालको कलरको लागि। खोर्सानी चाहिँ हामीले अलिअलि यहाँ काँचो खोर्सानी, हरियो खोर्सानी पनि काटेर हालेका छौँ। यसरी हामीले चाहिँ यसरी यस्तो तरिकाले काटेका छौँ। चिरा पारेर काट्दाखेरि झन् राम्रो हुन्छ। हामीले चाहिँ डल्ला डल्लै पार्यौँ, धेरै पिरो नखाने भएर। यसरी काट्यो भने सबै अचारमा पिरो मिस हुँदैन नि त। चिरेर काट्यो भने सबै अचार पिरो हुन्छ भनेर जसलाई पिरो खान मन लाग्छ उसैले खोर्सानी खाने भनेर यसरी डल्लो तरिकाले काटेको। अब यसमा चाहिँ हामी यी नाङ्लैमा मसला मिक्स गर्छौँ। त्यसको लागि अलिक हातमा पोल्छ कि भनेर एउटा पन्जा चाहिँ लगाऊँ। एउटा हातले त मुसिँदैन होला, मुसिन त रही पनि अब
यस्तो
एउटा हातले मुसिँदैन होला।
अर्को हातले म गर्छु नि त।
तपाईँ नगर्नु न, पोल्छ। नगर्नु, पोल्ला नि त फेरि। पहिले अब तोरीकै धुलोबाट सुरु गरौँ। हालिदिउँ, मसला थोरै हुने हो कि। जिराको धुलो, धनियाँको धुलो, अब ल नुन हालिदिनु त मान्छे, नुन पनि हालिदिनु, निकै छ नि त।
जम्मै हालिदिउँ,
नुन पनि त्यति जम्मै हालिदिनु मान्छे।
चाहिन्छ र थोरको हो,
चाहिन्छ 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 होला हौ, अमिलिँदा ओर्दा चाहिएला नि त।
अलिक धेरै हुन्छ कि जस्तो लाग्यो।
हो, धेर हुन्छ भने नहालौँ। हो लु, भयो भयो भयो। ल अलिकति चाख्नुपर्छ।
अलि चाख्नुपर्छ अनि कस्तो हुन्छ।
उयो खोर्सानीको धुलो पनि लगाइदिनु त। कति हाल्ने हो, यो पिरो त हुँदैन, कलर मात्रै राम्रो हो, कलर मात्रै,
कलर दामी कलरको लागि हालौँ न।
कलरको मात्रै।
ल हुन्छ।
ल अलिकति पानजिरा पनि लगाइदिनु त यहाँ, मिठो लाग्छ कुरुक्क पानजिरा। हो त्यति पानजिरा पनि लगाइदिनु। अलिकति हर्दी। आज जोगाली भेटिरहेछु। अब भान्जी बसुन्जेल त मेरो भिडियोमा भान्जी आउनुहुन्छ नि कहिलेकाहीँ, सधैँ नआए पनि। माइजू भान्जी भएर भिडियो बनाउँछौँ अब हामी। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, नयाँ फ्यामिलीहरूले कसैले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हामी नयाँ नयाँ युट्युबरहरूलाई हेल्प गर्नु होला,
हजुरहरूको साथ र सहयोगले नै अगाडि बढ्नलाई मौका मिल्छ।
अगाडि बढ्ने हुने हो। भान्जी भन्नु त अरूले के भन्नुपर्ने हो बा, मैले भन्न नजानेर पो हो कि भनिदिनु न।
हजुरहरूको साथ र सहयोगको चाहिँ हामीलाई एकदम अपेक्षा छ। हजुरहरू सबैले साथ र सहयोग गरिदिनुहुन्छ भन्ने एकदम आशा र विश्वास राखेको छौँ।
सबैले सपोर्ट गर्नु भने हामी अगाडि बढ्ने हो। कसैको सपोर्टै पाइएन भने त अब अगाडि बढ्ने सकिँदैन। अब मजाले अब यो सबै मसला अब हामीले हाल्ने यति नै मसला हो मुलाको अचारमा। मजाले मोलौँ एउटा मात्रै।
एक दिनमै यति मजाले सुकेको छ, हेर्नु न हजुरहरूले।
यो चाहिँ फेरि हामीले एक दिन मजाले लागेको घाममा छतमा एक दिन सुकाएको मुलाका चाना हुन्। यसलाई अब
यो चाहिँ अलिक पछिसम्म पनि रहन सक्छ यसरी सुकाएपछि।
रहन सक्छ। तुरुन्तै काटेर तुरुन्तै पानी सहितै हाल्यो भने चाहिँ त्यो छिटै बिग्रिन्छ। यसले अलिक दिन सुकाएर यसरी अचार हाल्यो भने चाहिँ अलिक दिनसम्म खान सकिन्छ, होइन भान्जी? अरू के के छ अचारको, अरू के के छ अब भन्नु न।
हो नि, हो माइजू, एकदम राम्रो कलर पनि राम्रो राम्रो आइरहेको छ।
कलर पनि राम्रो आएको छ,
अनि त सेन्ट पनि एकदम राम्रो आएको छ।
राम्रो। त्यही त। अब यो पनि यही मुलाको सिजनमा त हो, खान भइहाल्छ हो।
यो पनि 3 दिनदेखि खान भइहाल्छ।
ए लु अलिकति भेनिगर पनि पो हाल्नु अरे त छिटो अमिलो हुन्छ अरे। उहाँ लिएर आउनु त, उहाँ सिसामा, त्यो सिसा मुनि बोतल छ, लिएर आउनु त। हो त्यो र्याकमा बोतल छ हेर्नु त। यसमा थोरै अलिकति भेनिगर हाल्यो भने चाहिँ छिट्टै अमिलिन्छ अनि बिग्रिँदैन पनि अरे।
भयो होला है, त्यति नहालौँ, धेरै खानु स्वास्थ्यको लागि पनि।
धेरै नहालौँ, अलिकति थोरै हो, यति नै हालौँ, यति नै थोरै। भेनिगर नभए आमचुर पाउडर छ भने आमचुर पाउडर हाल्दा पनि हुन्छ, नभए भेनिगर छ भने भेनिगर धेरै होइन, थोरै यति मात्रामा, अब अचारको क्वान्टिटी हेरेर त्यसो गर्यो भने चाहिँ अलिक छिटै खाना भइहाल्छ अनि अचार पनि कुदैन अरे क्या।
कलर कस्तो राम्रो आयो नि, लाग्यो होला, लाग्यो होला
लाग्यो होला नि सबै थोक मरमसला नि। मैले जलपाईको अलिभको अचारको भिडियो पनि सेयर गरेको छु, हेर्नु भएको छैन भने हेर्नु होला मेरो भिडियो लिस्टमा गएर।
मजाले।
तपाईँहरू कसरी मुलाको अचार राख्नुहुन्छ मलाई कमेन्टमा भन्नुहोला। हामीले राख्ने चाहिँ यसरी नै हो। सिन्कीको झन् मुलालाई बट्टामा खाँदेर सिन्की बनाएर सुकाएर हाल्नु भने झन् राम्रो। सिन्की बनाउन जान्ने साथीहरूले मोलिसक्यो होला। अलिकति नुन चाहिँ चाख्न यहाँ भान्जीलाई दिनु पर्यो, चाखी हेर्नु त। ल नुन त लाग्ने गरी नै हाल्नु पर्यो, पछि थपेको मिठो हुँदैन। लागेछ लागेछ।
दामी छ, एकदम राम्रो भएको छ अचार।
अब अमिलिएपछि कस्तो भयो, खाएर पनि कस्तो भएछ भनेर भनौँला खानासँग खाएर।
अलि हालिराख्दाखेरि अझै अहिले खाउँ जस्तो लाग्यो। दुईटा दिनु त माइजू, एकदम मिठो लाग्यो मलाई त, अहिले नै खान मन लाग्यो।
ल भान्जी त अहिले खाने।
अमिली त झन् कस्तो होला।
यो चाहिँ अब 3 दिनदेखि खाना भइहाल्छ।
सबै थोकको मात्रा ठिक्क ठिक्क एकदम मिलेको छ, एकदमै मिठो भएको छ,
भान्जीको सपोर्टले झन् मिठो हुन्छ होला।
एकदम दामी।
अब बट्टा चाहिँ मैले यस्तो बट्टा ठिक पारिरहेको छु, सिसाको बोतलमा राख्दा झन् राम्रो हुन्छ। अब मसँग चाहिँ प्लास्टिककै बट्टा छ, अब यसैमा राख्छु म चाहिँ। अब खान थालौँ। सबै त पुग्यो नि मसला होइन भान्जी?
कस्तो मिठो भएछ माइजू, साह्रै मिठो भएछ।
मिठो हुन्छ नि, मिठो हुन्छ।
हात चाट्न मन लाग्यो मलाई त।
ल अटाउँछ कि अटाउँदैन?
अट्छ माइजू, म एकचोटि हात धोएर आएर खानु त।
अट्छ। ल खानु हुन्छ भने खानु, दुवैजना भएर खानु होइन।
ल
अब भान्जीले अझै मजाले खाने अरे, माइजूले खान सकिनँ म खान्छु भन्दै हुनुहुन्छ। अब भान्जीलाई पालो दिनु पर्यो खान्नलाई। अटाएन भने अर्को बट्टा पनि ल्याउला न। लु नि त, अब के यो दिउँ पर्दिउँ पोल्ला नि।
अट्छ माइजू, अट्छ, पर्दैन माइजू, यो चिरेको छैन नि त, पोल्दैन होला भन्छ।
ल ल ल ल ऊ बस्नु न बस्नु, मुन्टो देखिएन, ल भिडियोमा देख्नु पर्यो नि त।
हुन्छ।
ल हाल्नु त मजाले।
हामीसँग उयो छ नि त्यो किच्ने यस्तो हो, त्यो दिनु न त्यहाँबाट त्यसले।
के छ त? ए हो यसरी पो खाने,
अब यसरी पनि हातले।
गजबले खान आँटेको भान्जीले। ल ल हल्लियो।
ए क्यामेरा पो हल्लिने रहेछ, हेर्नु न यसरी खाँदा त। यता राखौँ कि क्या मुनिपट्टि है,
बिस्तारै ढङ्ग। हो त्यहाँ राख्नु। देखिन्छ नि, देखिने रहेछ।
देखिन्छ देख्न त यो मुनि फेरि एकछिन ल, हल्लिँदैन त, हल्लिन्छ तर एकछिन हो।
यहाँ हो, यो पत्रिकामा यहाँ यहाँ ल खोइ हल्लिन्छ, त्यसै थिच्नु मात्रै न।
ल नि त मजाले खाँदिन्छ भनेर गरेको, अलिक भएन, क्यामेरा हल्लियो।
क्यामेरा हल्लियो अहिले। भयो त्यतिकै खाँदा पनि भइहाल्यो नि, हल्लियो।
ए त्यहाँ पनि हल्लियो। ए
ल भयो, अब हाल्नु ठिकै छ, त्यति नै खाँदा पनि हुन्छ।
ल अर्को बट्टा, ठिकै छ। एउटामा भरिएन भने धेर भयो भने अर्कोमा।
अर्कामा हालौँला, अर्कोमा हालौँला, केही छैन, तर भरिन्छ पनि होला है।
अब तर अट्छ जस्तो छ हौ, बिस्तारै बिस्तारै।
अट्छ, अट्छ।
कलर पनि हेर्नु न कस्तो राम्रो आउँदैछ।
कस्तो राम्रो आएको छ। यसलाई तेलमा डुबाउनु पर्दैन है अन्जी?
पर्दैन पर्दैन भाइजू, यसैमा
पर्दैन। यसलाई चाहिँ तेलमा डुबाउन त्यति जरुरी छैन, तेलमा डुबाउनु पर्दैन। हल्का हल्का तेल अब खारेर तेल हालिएको छ, त्यसैले नि यसलाई खाइसकिहालिन्छ।
यता उभिएर यसरी गर्छु है त, यसरी
हो त्यसरी। हो, कति आँट्छ त्यति हालौँ न, नआँटे त अर्कामा ल छैन।
हुन्छ। ल हलिँदैछ छैन नि भन्ने कि लगभग अटाउँ भन्ने हाम्रो चाहिँ धारणा।
आँट्छ होला,
अट्छ होला कि, अट्छ जस्तो छ।
अट्छ होला। यो अटेन भने भरे फेरि साँधेर भातसँग खाउँला न।
अट्छ अट्छ माइजू।
अर्को बट्टामा अब यति यति रह्यो भने त अर्को बट्टामा के हाल्नु, त्यही भएर नि। फोन पो आयो त ओ यहाँ भिडियो बनाएका बेलामा
अब फोन आयो भने एकछिन चाहिँ उठाउन मिलेन।
एकछिन उठाउन मिलेन, एकछिनमा उठाउँला।
हजुर अटो त माइजू।
अटो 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 भान्जीले खाँदैन अटाउनु भयो। ल खानु त, यो बिर्को लाउनु नि, दुईजना अचारको बट्टा बोकेर फोटो खिच्नुपर्छ।
ल
बिर्को लाउनु ल। Bye bye. Video हेरिदिनु भएकोमा thank you so much.
Bye bye, धेरै धेरै धन्यवाद हजुरहरू सबैमा।